हेलो हेलो दर्शन नमस्ते यहाँहरू सबैजनालाई मेरो नयाँ भिडियोमा फेरि पनि यहाँहरू सम्पूर्णलाई स्वागत छ। विशेष गरी चाहिँ आजको यो भिडियो मार्फत चाहिँ मैले यहाँहरूलाई के जानकारी दिँदैछु भन्दा चाहिँ साइप्रसमा साउथ अथवा नर्थ कुन चाहिँ साइप्रस राम्रो र सँगसँगै म विशेष गरी हाल कुन साइप्रसमा काम गरिरहेको छु र सँगै साइप्रस आउनको लागि पढाइ कति चाहिन्छ र सँगै साइप्रसमा ड्राइभिङमा भिजा पाइन्छ कि पाइन्न र लगायत साइप्रसमा चाहिँ विशेष गरी साइप्रसको एजेन्सीहरूले पठाएको अफर लेटर अनुसार तपाईँ यहाँ आएर स्यालेरी त्यो अनुसार पाइन्छ कि पाइन्न भन्ने कुरा चाहिँ यो भिडियो मार्फत यहाँहरूलाई जानकारी दिँदैछु। सो यदि यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि हो भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला। अब जाउँ विशेष गरी साउथ साइप्रस राम्रो कि नर्थ साइप्रस राम्रो भन्ने कुरामा जाउँ। यो कुरामा चाहिँ म चाहिँ के भन्छु भने तपाईँहरूलाई विशेष गरी तपाईँहरूलाई जहाँ राम्रो हुन्छ अथवा भन्नाले जहाँ चाहिँ इन्कम बढी हुन्छ त्यसमा जानुहोला। साउथ र नर्थमा कमाइको आधारले यसमै राम्रो हुन्छ भन्नलाई चाहिँ सकिन्न है, किनकि तपाईँलाई कुनै पनि कम्पनी राम्रो रहेछ भने तपाईँलाई साउथमा पनि धेरै दिन्छ र नर्थमा पनि कम्पनी राम्रो रहेछ भने त्योसँगै तपाईँको एक्सपिरियन्स राम्रो भयो भने उनीहरूले मन पर्यो भने तपाईँलाई धेरै दिन्छ। भनेपछि पैसा कहाँ बढी कमाउँछ भन्ने कुरा चाहिँ साउथ र नर्थमा यही चाहिँमा बढी कमाउँछ भन्न नसकिने भयो। बरु यदि तपाईँले फेसिलिटीको आधारले अथवा अलिकति देश कस्तो हो त, मुभिङ हुनलाई कुन देशबाट अलिक सजिलो हुन्छ भन्ने हिसाबले हेर्ने हो भने चाहिँ साउथै राम्रो छ। सो तपाईँहरूले अब बुझिहाल्नुभयो। ल अब जाउँ विशेष गरी चाहिँ तपाईँको साउथमा छ कि कुनमा छ भनेर मलाई सोध्नु भएको थियो धेरैजनाले यसरी। सो विशेष गरी म चाहिँ साउथमै छु, 3-4 वर्ष अगाडिदेखि नै म यहीँ काम गरिरहेको छु। भनेदेखि म कुन साइप्रसमा छु र कहाँबाट भिडियो बनाउँछु भन्ने कुरा चाहिँ यो रहेको थियो भनेदेखि अब जाउँ साइप्रसमा चाहिँ तपाईँको ड्राइभिङको भिजा पाइन्छ कि पाइँदैन भन्ने कुरामा जाउँ। विशेष गरी साइप्रसमा चाहिँ ड्राइभिङको भिजा चाहिँ पाइँदैन। तपाईँले ड्राइभिङमा चाहिँ आउनलाई चाहिँ मिल्छ, तपाईँले यताउति गरेर मेन पावरहरूले पठाइरहेछ, तपाईँको डोमेस्टिक भिजा हालेर अथवा यताउति यावत अरू नै लेबरको अथवा कुनै पनि इम्प्लोयरको भिजा हालेर चाहिँ तपाईँलाई ड्राइभिङमा आउन मिल्छ। तपाईँले मेन पावरसँग समन्वय गरेर आउन सकिन्छ। यो चाहिँ ड्राइभरमा अथवा ड्राइभिङमा साइप्रसमा आउन मिल्छ कि मिल्दैन भन्ने कुरा थियो भनेदेखि अब जाउँ विशेष गरी अर्को कमेन्ट पनि आएको थियो, साइप्रस आउनको लागि चाहिँ पढाइ कति चाहिन्छ भन्ने कुरा थियो। यो कुरालाई चाहिँ कस्तो छ भनेदेखि विशेष गरी तपाईँले जति नै पढेको भए नि साइप्रस आउनलाई चाहिँ इङ्ग्लिस अलिअलि आए अथवा इन्टरभ्यू दिन सके अथवा के काममा तपाईँ आउँदै हुनुहुन्छ त्यो काम सम्बन्धी चाहिँ तपाईँको एक्सपिरियन्स आफूमा भएदेखि त्यो कुरालाई तपाईँले इन्टरभ्यूमा सोद्धाखेरि भन्न सक्नु पर्यो। मानिलिउँ म कुकमा छ भने कुकको बारेमा मलाई सोद्धाखेरि मैले भन्न सक्ने भयो भने हुन्छ भनेदेखि पढाइ कति चाहिन्छ भन्ने कुरा चाहिँ यो चाहिँ तपाईँहरूले यति नै चाहिन्छ भन्ने हुँदैन। जे काममा आउने तपाईँले त्यो काम सम्बन्धी तपाईँलाई एक्सपिरियन्स हुनु पर्यो र तपाईँले बोल्न सक्नु पर्यो। जब कि तपाईँलाई इन्टरभ्यूमा सोद्धाखेरि भनेदेखि साइप्रस आउनको लागि चाहिँ पढाइ यति नै चाहिन्छ भन्ने चाहिँ हुँदैन। यो कुरा चाहिँ साइप्रस आउनलाई कति पढाइ चाहिन्छ भन्ने कुरा रहेको थियो, अब तपाईँहरूले बुझिहाल्नुभयो। अब चाहिँ विशेष गरी साइप्रसमा चाहिँ तपाईँले जुन अफर लेटरमा साइन गरेको त्यति पैसा पाइन्छ भन्ने कुरामा जाउँ। यो कुरा चाहिँ धेरैजनाले सोध्नु भएको थियो र कमेन्ट पनि आएको थियो, यही कमेन्टकै आधारमा म तपाईँहरूलाई प्रश्न पार्दैछु। सो यदि विशेष गरी तपाईँहरू चाहिँ साइप्रस आउनको लागि चाहिँ तपाईँले अफर लेटर साइन गरेको छ भने त्यो स्यालेरी चाहिँ तपाईँले म्याक्सिमम् 70%ले चाहिँ पाउँछ भने, तर अरूले चाहिँ भने जति नपाउन सक्छ है। यो कुरा चाहिँ किन भन्दाखेरि चाहिँ तपाईँले यो कुरालाई ख्याल गर्नु पर्यो। तपाईँले इन्टरभ्यू हुँदाखेरि मैले खाना कटाएर अथवा बस्न कटाएर पाइन्छ भनेर यति पाइन्छ भनेर तपाईँले भनेको छ भने चाहिँ तपाईँले लेखेको यहाँ आएर बोलेर पनि पाइन्छ होइन। यदि तपाईँले त्यो कुरा चाहिँ इन्टरभ्यूमा सोधेको छैन, भनेको छैन, तपाईँले त्यो पेपर अनुसार मात्रै साइन गरेको छ भने चाहिँ तपाईँले पाइँदैन। सो त्यही कारणले सकभर तपाईँले इन्टरभ्यूमा पनि कति दिन्छ त हामीलाई भनेर सोध्ने गर्नुहोला। सोध्ने पक्ष त राम्रो चाहिँ होइन, कुनै कुनैले चाहिँ अब एजेन्सीले ए त पैसाकै कुरा गर्छस् भन्ने कुरामा जान्छ, त्यसो त्यही कारणले इन्टरभ्यूमा तपाईँलाई सेलेक्ट हुने चान्स चाहिँ अलिकति कम हुन्छ। तर भने के हुन्छ, आफूमा एक्सपिरियन्स छ भने, आफूमा दम छ भने अर्को ठाउँमा फेरि इन्टरभ्यू दिएर फेरि आउन पाइन्छ नि त। किनकि आफूले त्यो दुई शब्द बोल्न नसकेको कारणले इन्टरभ्यूमा त बोल्न सक्दैन, यहाँ आएर के बोल्नुहुन्छ। सो त्यही कारणले यहाँ आएर कम स्यालेरी दियो भने के गर्ने, बरु बोल्ने, आफूलाई एक्सपिरियन्स छ भने आएर फेरि दिन सकिन्छ। यो कुरामा चाहिँ मैले यो भन्न चाहेँ कि तपाईँले लिएको अथवा लेखेको अथवा स्यालेरी हुन्छ नि, त्यहाँ देखेको स्यालेरी हुन्छ नि, त्यति चाहिँ 70-80%ले पाउँछ। किनकि 10-12% चाहिँ कम्पनीहरू कस्तो छ, नचल्ने, डुब्ने, अलिकति राम्रो छैन, सो दर्ता नभएकोहरू पनि छन्, अरूको नामबाट चाहिँ स्टाफ मगाउनेहरू कम्पनीहरू पनि छन्, जस्तै नेपालकोहरू जस्तै धेरै छन्। साइप्रस राम्रो छ, तर त्यो भित्र पनि नराम्रो पक्षहरू पनि छ। उनीहरूले पनि काम कसो कसो गरी चलाइरहेको हुन्छ। अघि मैले भने नि ड्राइभिङको जस्तो भिजा अर्को दिएर काम अर्को दिएर हुन्छ, यहाँ पनि हुन्छ नेपालमा जस्तै। सो त्यही कारणले तपाईँले सोधेर आउँदा राम्रो। स्यालेरी चाहिँ म्याक्सिमम् चाहिँ पाइन्छ, पाउनु चाहिँ आफूले त्यहाँ लेखेको अनुसार, तर यहाँ आएर बोल्न पनि सक्नुपर्छ र त्यहाँबाट पनि बोल्दा अझ अलिकति राम्रो हो भनेदेखि साइप्रसमा अफर लेटरमा लेखेको स्यालेरी पाइन्छ भन्ने कुरा चाहिँ यो थियो होइन। जो छ पेपर बोल्छ म्याक्सिमम् भनेदेखि विशेष गरी तपाईँहरूलाई म साइप्रस कुनमा र कुन साइप्रस राम्रो र ड्राइभिङमा भिजा पाइन्छ कि पाइँदैन भन्ने कुरा र सँगसँगै अफर लेटरमा लेखेको स्यालेरी पाइन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई मैले यो भिडियो मार्फत बताइहालेँ। आजको भिडियोलाई यति नै। यस्तै यस्तै नयाँ नयाँ जानकारी अथवा नयाँ नयाँ भिडियोको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै साइडमा रहेको बेल आइकनलाई प्रेस गर्नुहोला, ताकि तपाईँहरूले यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू सजिलैसँग अर्को नयाँ प्राप्त गर्न सक्नुहुन्छ। र पर्सनल जोडिन चाहनुहुन्छ अथवा व्यक्तिगत चाहनुहुन्छ भने यहाँ माथि दिएको फेसबुक पेजमा चाहिँ फलो गर्नुहोला। हस् त, धन्यवाद। आजको भिडियोलाई यति नै। हस्, जय नेपाल।